राजनीतिसँग जोडिएका समाचारहरूतिर हेर्नको लागि आज आवाज कस्तो आइरहेको छ हेर्नुहोला। आज डाटा मात्रै काम भएको छ, वाइफाईले आज धोका दिए जस्तो देखिन्छ हेर्दाखेरि। प्रयास चाहिँ म गर्दैछु, आवाज सुनिएको छ जस्तो लाग्छ। अब हामी जान्छौँ सुरुमा अनलाइन खबरका केही खबरहरू हेर्न। आवाज आइरहेकै होला, के छ यसो लेखिहाल्नुहोस् त। आफ्नै पार्टीका प्रधानमन्त्रीले नसघाएपछि अन्ततः बाहिरिन शिक्षा मन्त्री भन्ने शीर्षकको आजको पहिलो खबर छ। अनलाइन खबरको पहिलो खबरको रूपमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले सोमबार राजीनामा दिएकी छिन्। आफ्नै पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई भट्टराईले मन्त्री पदबाट राजीनामा बुझाएकी हुन्। राजीनामा पत्रमा भट्टराईले स्वास्थ्यका कारण देखाएकी छिन्, तर उनले जे कारणले राजीनामा पत्र बुझाइन् त्यसलाई आम सर्वसाधारणले समेत पत्याउन सक्ने अवस्था अहिले छैन। किनभने यो राजीनामाको पृष्ठभूमि मन्त्री भट्टराईको प्रधानमन्त्री ओलीसँग श्रृङ्खलाबद्ध नीतिगत मतभेद, उनलाई हटाउन विभिन्न समूहको तारन्तार दबाव अनि जारी शिक्षक आन्दोलनको समाधानको उपाय खोज्ने क्रममा देखा परेको अवरोध समेतसम्म जोडकोड गरिएको छ। जहाँको उहाँको स्वास्थ्यमा केही समस्या थियो, तर अहिले राजीनामा दिनुको कारण स्वास्थ्य होइन, एमालेका एक नेता भन्छन्। उनका अनुसार भट्टराईले मन्त्री पदबाट राजीनामा दिनुको मुख्य कारण प्रधानमन्त्री ओलीसँगै कुरा नमिल्नु हो। प्रधानमन्त्रीसँग कुरा मिल्न सकेन। शिक्षक महासङ्घका नेताले पनि मन्त्रीको अप्ठ्यारो बुझ्ने प्रयास गरेनन्, त्यसैले राजीनामा विकल्प बन्यो, ती नेता भन्छन्। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतम पनि भट्टराईले पदबाट राजीनामा गर्नुमा स्वास्थ्य नभएर शिक्षक आन्दोलनकै समस्या भएको बताउँछन्। आन्दोलन चलेको यतिका दिन भइसक्यो, समाधान आउन सकेको छैन। यस्तो बेला मन्त्रीको राजीनामा आउँदा धेरै अलमलमा बस्नु पर्दैन, उनी भन्छन्। भट्टराई निकट अर्का एमाले नेता भने शिक्षकको आन्दोलन मात्र राजीनामाको कारण नभएको बताउँछन्। शिक्षकहरूको आन्दोलन उत्कर्ष हो र तर श्रृङ्खलाको कारणको श्रृङ्खला लामै छ, ती नेता भन्छन्। उनका अनुसार निकटस्थहरूलाई भट्टराईले मन्त्री पदबाट राजीनामा दिने मनसाय बनाएको केही समय यता बताउँदै आएकी थिइन्। नाजायज कुराहरूमा कम्प्रोमाइज गरेर बस्दिन, छाडेर हिँड्छु भट्टराईले भन्ने गरेकी थिइन्। यद्यपि शिक्षा क्षेत्रमा आफ्नो सैद्धान्तिक र व्यावहारिक बुझाइका आधारमा सकेसम्म सुधारको प्रयास गर्ने भट्टराईले बताउँदै आएकी थिइन्। शिक्षा क्षेत्रलाई बुझ्ने एकजना नेताले पदबाट राजीनामा दिएर हिँड्नुभयो। एमालेका ती नेता भन्छन्, उहाँ मन्त्री भएपछि शिक्षा ऐन ल्याउन भनेर निरन्तर लाग्नुभएको थियो, तर यो कुरा आन्दोलनको नेतृत्व गर्ने शिक्षक र प्रधानमन्त्रीले बुझ्न सक्नु भएन। शिक्षकहरूकै माग सम्बोधन गर्न पनि भट्टराईले प्रधानमन्त्री ओली र अर्थमन्त्री विष्णुप्रसाद पौडेलसँग पटक पटक वार्ता गरेकी थिइन्, तर भट्टराईलाई चिड्याउने गरी सार्वजनिक अभिव्यक्ति दिँदै हिँडेका प्रधानमन्त्री ओलीले गम्भीर रूपमा नलिएपछि भट्टराईले राजीनामाको विकल्प रोजेकी थिइन्। त्रिभुवन विश्वविद्यालय समाजशास्त्र विभागकी प्राध्यापक भट्टराई एमाले सांसद हुँदै शिक्षा मन्त्री बनेकी थिइन्। गत वर्ष 31 असारमा मन्त्री बनेकी भट्टराईको सुरुदेखि नै प्रधानमन्त्री ओलीसँग कुरा मिल्न सकेको थिएन। उच्च स्रोतका अनुसार भट्टराई मन्त्री भएको केही समयभित्रै मन्त्रालयमा प्रधानमन्त्रीका IT सल्लाहकार असगर अली शिक्षा मन्त्री भट्टराईलाई भेट्न गएका थिए। असगरले माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा सुधार गर्न अनलाइन कक्षाका सामग्री उत्पादन गर्ने प्रस्ताव गरेका थिए, तर मन्त्री भट्टराईले यो कुरा ठाडै अस्वीकार गरिन्, किनकि शिक्षा मन्त्रालयको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले भिडियो र अडियो कार्यक्रम उत्पादन गर्दै आइरहेको छ। शिक्षा मन्त्रालयको कार्यक्रम निजी कम्पनीलाई दिन मन्त्री भट्टराईले चाहेकी थिएनन्। शिक्षा मन्त्रालयले नै अडियो भिडियो उत्पादन गरिरहेको छ, मन्त्रीज्यूले निजी कम्पनीलाई दिन चाहनु भएन, शिक्षा मन्त्रालयका उच्च अधिकारीले भन्छन्। लु, यहाँ त असगर अली पो आएछ। यस्ता माफियाको अगाडि के टिकुन् विद्या भट्टराई? न राजीनामा दिएर ठिक गरे, आफू मरे डुमे राजा। असगर अली है, यी सेवा खायो, मान्छे पैसा खायो, यति ओम्नी चैट, कोरोना काल चैट, यता पनि अब फाइट गर्न लाएर छन्, ठिक गरे, आनन्द भयो, आफू मरे डुमे राजा। नेपाललाई चाहिन्छ मार्क कार्नी जस्तो गभर्नर भन्ने मान्छे विजयनाथ भट्टराई, पहिलाका गभर्नरहरूको त्यहाँदेखिबाट सुरु भएर महाप्रसाद अधिकारीसम्मको फोटो अनि अन्तिम एउटा कुर्सी खाली छ। सन् 2019मा मङ्गोलियामा सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी अन्तर सरकारी निकाय फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को ग्रे लिस्टमा पर्यो नेपाल। देशलाई कालो सूचीमा पर्नबाट बचाउन नसकेको आरोप त्यहाँका केन्द्रीय ब्याङ्कका तत्कालीन गभर्नर, यो मङ्गोलियाको कुरा रहेछ, गभर्नर नादिय वार्ता सानखाईमाथि लाग्यो र उनले राजीनामा दिए। त्यसपछि गभर्नर बनेका बाद्रान खनखोनखन, नाम पनि अप्ठ्यारो, एक वर्षभित्र मङ्गोलियालाई ग्रे लिस्टबाट बाहिर निकाले। यो कुनै पनि विकसित मुलुक ग्रे लिस्टबाट बाहिर निस्केको सबैभन्दा छोटो समय थियो। अघि माथि कालो लिस्ट लेखा छ, यहाँ फेरि ग्रे लिस्ट लेखा छ, बडो गाह्रो।
त्यति महत्त्वपूर्ण उपलब्धि हासिल गर्नुमा केन्द्रीय ब्याङ्कका गभर्नरका रूपमा बारायात साईखानको नेतृत्वदायी भूमिका नै केन्द्रमा रहेको थियो, जसले संस्थागत सुधार गरे, नियामकीय कार्य सुदृढ बनाए, देशभित्रका निकाय बीच र अन्तर्राष्ट्रिय संस्थाहरूसँगको सहकार्यलाई थप प्रभावकारी बनाएका थिए। नयाँ गभर्नर नियुक्तिमा 2019 को मङ्गोलिया र अहिलेको नेपालको सन्दर्भ ठ्याक्कै मिलेको छ। नेपाल फागुन 2081मा पहिलो पटक एफएटिएफको ग्रे लिस्ट, दोस्रो पटक एफएटिएफको ग्रे लिस्टमा परेको थियो र त्यही बेला महाप्रसाद अधिकारीको गभर्नरको कार्यकाल सकिएर नयाँ नियुक्तिको रस्साकसी अहिले चलि नै रहेको छ। अघिल्लो पटक नेपाल सन् 2008मा पहिलो पटक ग्रे लिस्टमा पर्दा त्यसबाट बाहिर निस्कन झन्डै 6 वर्ष लागेको थियो। 2012मा झन्डै कालो सूचीमा पनि परिसकेको थियो र अहिले नेपाल सरकारलाई दुई स्पष्ट विकल्प छन्। मङ्गोलिया जस्तै एक वर्षमै ग्रे लिस्टबाट बाहिर निस्कन सक्ने खालको गभर्नर बनाउने कि नयाँ गभर्नर बनाएपछि फेरि कालो सूचीमा थप पर्ने। हुन त नेपालको राजनीति र प्रशासनिक नेतृत्वसँग न यस किसिमको चेत छ, न पुरानो अनुभवका आधारमा नेतृत्वले नै चेत छ। त्यसो भएको भए झन्डै ब्ल्याक लिस्टबाट जोगिएर आएको नेपाल ग्रे लिस्टबाट हटेको एक दशकमै फेरि त्यो सूचीमा झर्ने थिएन। सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू पुरा गर्नु एउटा कुरा हो, तर केन्द्रीय बैंक देशको अर्थतन्त्रको लागि मात्रै होइन, जनताको जीवनसँग पनि जोडिएको अत्यन्तै महत्त्वपूर्ण निकाय हो। त्यसो हुँदा संसारभरि केन्द्रीय ब्याङ्कका गभर्नरलाई अत्यन्तै शक्तिशाली पद मान्ने गरिन्छ। संसारका सबैजसो केन्द्रीय ब्याङ्क देशमा केन्द्रीय ब्याङ्कहरू हुन्छन्, त्यसले आफ्नो देशको पैसा र मौद्रिक नीतिको व्यवस्थापन गर्छन्। विदेशमा पैसा कति पैसा छाप्ने र चलन चल्तीमा ल्याउने भन्ने एकाधिकार केन्द्रीय ब्याङ्कै हुन्छ। देशको सम्पूर्ण पैसा माथिको नियन्त्रण हुने भएकोले केन्द्रीय ब्याङ्कले जनताको जीवनलाई पनि प्रत्यक्ष प्रभावित गर्छ। देशको पैसा र जनताको जीवनयापनमाथि नियन्त्रण भएका यस्ता संस्थालाई राजनीतिक हस्तक्षेप मुक्त बनाउनुपर्छ भनेर यिनीहरूलाई स्वायत्तता प्रदान गरिएको हुन्छ, ताकि सरकारहरूले समाजलाई नियन्त्रण गर्न यिनीहरूलाई प्रयोग गर्न नसकोस्। संसारका सबैजसो देशमा केन्द्रीय ब्याङ्क भएर यस्तै कामहरू भइरहेको हुन्छ। हामी दिनदिनै ब्याङ्कसँग कारोबार गरिरहेका हुन्छौँ। केन्द्रीय ब्याङ्क त ब्याङ्कहरूको पनि ब्याङ्क हो, सरकारको पनि ब्याङ्क हो। ब्याङ्क र सरकारसँग पैसाको अभाव भयो भने दिन सक्ने भनेको केन्द्रीय ब्याङ्कले नै हो। गभर्नर भनेको केन्द्रीय ब्याङ्कको पनि केन्द्रीय नेतृत्व हो। यस्तैले केन्द्रीय ब्याङ्कको नेतृत्व को हुन्छ भन्ने विषय नेपालमा मात्रै होइन, संसारभरि नै चासोको साथ लिने गरिन्छ। यसको उदाहरण सन् 2014मा बेलायतले क्यानाडाका नागरिक मार्क कार्नीलाई आफ्नो केन्द्रीय ब्याङ्क, ब्याङ्क अफ इङ्ल्यान्डको गभर्नर नियुक्त गरेर दुनियाँलाई नै आश्चर्यचकित बनाइदिएको थियो। कार्नी 2008मा क्यानाडाको केन्द्रीय ब्याङ्कको गभर्नर नियुक्त भएपछि उनको कामले प्रख्यात भए। उनी नियुक्त भएकै साल सुरु भएको विश्वव्यापी वित्तीय सङ्कटका बेला पनि उनले क्यानाडालाई जोगाए। ब्याङ्क ढल्नबाट बचाउन राज्यको पैसा खर्च गर्नु परेन र आर्थिक वृद्धि उत्साहजनक कायम राख्न सफल भए। त्यसपछि विश्वमै एक सफल गभर्नरको छवि बनाएका उनलाई बेलायतले सन् 2013मा ब्याङ्क अफ इङ्ल्यान्डको गभर्नर बनायो। बेलायतमा केन्द्रीय ब्याङ्क स्थापना भएको 319 वर्षको इतिहासमा उनी पहिलो गैर बेलायती गभर्नर थिए। विश्वका दुई ठुला अर्थतन्त्रका केन्द्रीय ब्याङ्कको नेतृत्व गरेका कार्नी अहिले क्यानाडाको प्रधानमन्त्री रहेका छन्। क्यानाडा र बेलायतका केन्द्रीय ब्याङ्कको गभर्नरको रूपमा उनले गरेको असाधारण योगदानकै कारणले गैर राजनीतिक पृष्ठभूमिका कार्नीको भागमा प्रधानमन्त्री पद आइपुगेको हो भनेर अहिले क्यानाडाका प्रधानमन्त्री, कुनै बेला क्यानाडाका गभर्नर, त्यसपछि बेलायतका गभर्नर, यी जस्तो नेपालको गभर्नर चाहिन्छ नेपालको लागि भन्छन्। यहाँ त झोले खोले र नबोले यति भएपछि पुग्छ, बाँकी सबै तिलाञ्जली भन्दै लाग्यौँ अर्को खबर। नक्कली परीक्षार्थी बनेका अस्कलका सोभियु सचिव शाहीको आपराधिक कुण्डली। ल हेर्नुहोस्, नक्कली परीक्षार्थी बनेका अस्कलका सोभियु सचिव रहेछन् उनी। उनको आपराधिक पृष्ठभूमि के छ भन्दा अस्कलका सोभियु सचिव शाहीका मुद्दाहरू के छन्? ज्यान मार्ने उद्योग 2019 सालमा क्याम्पस हाताभित्रै विकास राईमाथि ज्यान मार्ने प्रयास गरेका रहेछन्। 2080 सालमा ज्यान मार्ने उद्योगमै क्याम्पस हाताभित्रै खेमसिंहमाथि ज्यान मार्ने प्रयास गरेका रहेछन्। 2081 सालमै व्यवहारको मुद्दा लागेको रहेछ। ड्युटीका प्रहरीमाथि वर्दी च्यात्दै कुटपिट गर्न सफल भएका रहेछन्। 2082 सालमै प्रहरी जवानकै नक्कली परीक्षार्थी सामेल भएछन्। ल हेर्नुहोस् कुन पार्टीका रहेछन् यी। 2022 सालमा पक्राउ परेका रहेछन्, प्रहरी वृत्त नयाँ बानेश्वरको हिरासतमा छन् अहिले भनेर भनिएको छ। यी कुन पार्टीका हुन् भनेर यसो हेऱ्यो भने अब सरकार सम्बद्ध पार्टीका हुन् भन्दा फरक पर्छ कि पर्दैन एकचोटि हेरिहाल्नु होला। यस्तो ताल छ। ल हेर्नुहोस्, अस्कलका सोभियु सचिव बेइज्जत। फाइनेन्स कम्पनीहरूले बढाए नाफा, सुधारेनन् खराब कर्जा। फाइनेन्सहरूको रिपोर्ट आएपछिको समाचार यो अनलाइन खबरले लेखेको छ। आइसिएफसीको वृद्धि दर 487% हाराहारी रहेछ 2080 र 2081 चैतको नाफा हेर्दाखेरि।
मञ्जुश्रीको झन्डै 13.5%ले बढेको रहेछ। प्रोग्रेसिभ चिप्लिङदाङ भनौँ भने अघिल्लो पटक माइनस भन्दा अहिलेको अलिकति प्लस बनाएको रहेछ, माइनस घटाएछ। पोखराको अघिल्लो पटक 18 करोड 29 लाख रुपियाँ माइनस थियो, अहिले 5 करोड 81 लाख रुपियाँ प्लसमा देखिएको छ डाटा। श्री इन्भेस्टमेन्टको झन्डै 58% नाफा देखिन्छ। गुहेश्वरीको अघिल्लो पटक 5 करोड 50 लाख माइनसमा थियो, अहिले 3 करोड 24 लाख प्लसमा छ। मल्टिपर्पजको हेऱ्यो भने अघिल्लो पटक भन्दा यो पटक 86%ले वृद्धि गरेको रहेछ। सेन्ट्रल फाइनेन्सको अघिल्लो पटक 6 करोड 14 लाख माइनसमा थियो, अहिले 1 करोड 69 लाख प्लसमा छ। गुडविलको अघिल्लो पटक 8 करोड 64 लाखको माइनसमा थियो, अहिले 1 करोड 52 लाख प्लसमा छ। नेपाल फाइनेन्सको अघिल्लो पटक 13 लाख रुपियाँ थियो, अहिले 17 लाख रुपियाँ छ। समृद्धि फाइनेन्सको अघिल्लो पटक 6 करोड 93 लाख माइनसमा थियो, अहिले माइनस 3 करोड 57 लाख माइनसमै छ। अघिल्लो पटक पनि माइनस, अहिले माइनस। समृद्धि फाइनेन्स हेऱ्यो भने अघिल्लो पटक 6 करोड 93 लाख माइनसमा थियो, अहिले 3 करोड 57 लाख माइनसमै छ, माइनस पनि कम गर्न सफल भएको रहेछ। गोर्खास फाइनेन्सको अघिल्लो पटक 5 करोड 48 लाख माइनसमा थियो, प्लसमा थियो, अहिले 6 करोड 21 लाख माइनसमा। गोर्खास फाइनेन्स त गुफल पो भएछ। बेस्ट फाइनेन्स अघिल्लो पटक 80 लाख रुपियाँ प्लसमा थियो, अहिले 7 करोड 52 लाख माइनसमा। हेर 65का साउथ थला पऱ्यो क्या, क्यार तान्ने होला। जानकी 10 करोड 86 लाख माइनसमा थियो अघिल्लो पटक, अहिले 12 करोड 83 लाख माइनसमै छ, माइनस पनि बढेछ जानकी, नाम जानकी राखेर बेजेत। रिलायन्स फाइनेन्स हेऱ्यो भने 4 करोड 72 लाख अघिल्लो पटक माइनस थियो, अहिले त 17 करोड 47 लाख माइनसमा। लु यसलाई पनि अब सिधै टाट घोषणा गरे हुन्छ, बेजेत फाइनेन्स कम्पनी भन्छन्। एक एक चम्चा लगाएर खुवाइदियो न हो, कोही जाँदैन यसो सिओलाई भेट्न। चोराकान्ति 17 करोड माइनसमा ना हट बेजेत। मुद्दती निक्षेपमा 58 करोड लगानी गर्दैछ केन्द्रीय ब्याङ्कले। ल क ख ग मा राख्न पाइने यो खबर अनलाइन खबरमा छ। 2700बाट तल झऱ्यो शेयर बजार, बढ्यो कारोबार भन्ने शीर्षकको खबर छ। हिजोको कारोबार आधारमा र सोमबारको शेयर बजार परिसूचक 2700 भन्दा तल झरेको छ। अघिल्लो दिनको तुलनामा 7.75 अङ्क घटेको छ। यो अङ्कको गिरावटपछि नेप्से 2698 अङ्क कायम भएको छ। कारोबारका क्रममा दिउँसो 12:24 जाँदा नेप्से 2716 अङ्कमाथि पुगे पनि टिक्न भने सकेको थिएन। बजारको परिसूचक नेप्से घटे पनि कारोबार रकम बढेको छ। अघिल्लो दिन 8 अर्ब 43 करोडको कारोबार भएकोमा आज 8 अर्ब 77 करोडको कारोबार भएको छ। 111 कम्पनीको मूल्य बढ्दा 133 को घट्यो भने एउटाको स्थिर रह्यो। व्यापार सेक्टर सबैभन्दा धेरै घटेको छ। ब्याङ्किङ 0.85, जीवन बिमा 0.16, माइक्रो फाइनेन्स 0.11, निर्जीवन बिमा 0.15, व्यापार 1.52 र अन्य समूह 1% घटेका छन्। विकास ब्याङ्क 0.43, होटेल तथा पर्यटन 0.06, हाइड्रो पावर 0.77, लगानी 0.17, उत्पादन 0.03% बढेका छन्। Nepal micro insurance case micro life इन्सुरेन्सको मूल्य केही दिनदेखि 10% बढिरहेको छ। त्यो क्रम हिजो पनि जारी रहेको थियो। कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको मूल्य 9.88, युनिभर्सल पावरको मूल्य 9.80, नेपाल हाइड्रो डेभलपर्सको 9.07%ले बढेको छ। एसबिआई ब्याङ्कको मूल्य सबैभन्दा धेरै 4.17%ले घटेको छ। विन नेपाल लघुवित्तको मूल्य 4.02, ग्रिन डेभलपमेन्ट ब्याङ्कको मूल्य 3.96%ले घटेको छ। एसबिआई ब्याङ्कमा के आपत आइलागेको छ, 17 नम्बरले खनाएछ। फियर एन्ड ग्रिडमा बुलिस सेन्टिमेन्टमा चल्दै युनिभर्सल पावर भन्ने शीर्षकको अब 20 सालको समाचारतिर म ट्याक्का लागेँ, त्योभन्दा अगाडि बजाउँ म्युजिक। अब युनिभर्सल पावर छ फियर एन्ड ग्रिडमा बुलिस सेन्टिमेन्टमा भनेर बनाइएको छ। Higher high higher low higher high higher low, त्यसपछि बन्दै गरेको 450तिर जान्छ भनेर धर्को तानेर प्याट्ट ट्रेन्ड लाइन तानिएको रहेछ। यो आधारभूत फियर एन्ड ग्रिडको आधारमा, बोलिङ्गर ब्यान्डको आधारमा, एमएसिडी, आरएसआई, पिभोट पोइन्ट गर्दै गर्दै अन्तिममा निष्कर्ष पढौँ। आधारभूत रूपमा यो कम्पनी ठिकै देखिन्छ। कम्पनीको जगेडा कोषमा करिब 24% गिरावट आएको छ, तर कम्पनीको प्रतिशत आम्दानी 28% र खुद नाफा 39%ले बढेको छ, तर बुक भ्यालु भन्ने सामान्य रूपमा घटेको छ। कम्पनीको रिटर्न इक्विटीमा 33%ले सुधार आएको छ। प्राविधिक रूपमा यो कम्पनी फेयर एन्ड ग्रिड इन्डेक्समा बुलिस सेन्टिमेन्टमा चलेको देखिन्छ भने विभिन्न इन्डिकेटरबाट निहाल्दा पनि बुलिस नै देखिएको छ। तर आज यो कम्पनीको सेयर कारोबार उच्च भएको कारण केही सजग भन्ने हुनुपर्ने देखिन्छ भनेर हिजो ठुलो भोल्युमका साथ कारोबार भएको छ। झन्डै सर्किट लागेको थियो, तर पछि रिट्रेसमेन्ट आयो क्लोजिङ बेसिसले हिसाब गर्दा। 2700को बिन्दुबाट पनि तल खस्यो नेप्से। जानकार भन्छन् गभर्नरको विषयले अन्यलता बढायो भनेर। पुरै छिस्स केही हुन पाएन, पुरै हातमा टुथपिक लिएर हिँडेका छन्, घरि बेलुनमा खान्छन् घरि दाँतमा हान्छन्, बडो गाह्रो छ। बजार बढ्न लाग्यो भने टुथपिक दाँततिर कोट्याउँछन्, घट्न लाग्यो भने त्यो आफूले बोकेको त्यो बेलुनमा पट्ट फुटाल्छन्। यस्तो तालले हुन्छ। गभर्नर बन्न गुणाकर भट्टको योग्यता नपुग्ने दाबी सहितको रिट हिजो पनि हेर्न नभ्याइनेमा यो रिटै दर्ता गरेर नहुने, दर्ता गरेपछि यो प्रतिभा उप्रेती र विशाल थापा भने कुन पार्टी गरेर चाहिँ एकचोटि चट्ट खोज्नु होला, यहाँहरूसँग छ भने कृपया।
प्रतिभा उप्रेती र विशाल थापा एक एक चम्चा चाहिँ खुवाउनुपर्छ यिनीहरूलाई। घुस लिएको पुष्टि भएका नेपाल ब्याङ्कका सञ्चालक परे राष्ट्र ब्याङ्कको कारबाहीमा। ल हेर्नुहोस् रमिता, नेटवर्क तल किन आएछ भने यस्तो तल रहेछ। नेपाल ब्याङ्क लिमिटेडका सञ्चालक डाक्टर चन्द्रबहादुर अधिकारीले घुसखोरी गरेको पुष्टि भएको छ। ग्राहकलाई ऋण मिलाइदिन्छु भन्दै उनले पैसा उठाएको पुष्टि भएको हो। राष्ट्र ब्याङ्कको छानबिनबाट उनले ऋणीसँग पैसा लिएको खुलेको हो। केन्द्रीय ब्याङ्कले अधिकारीलाई कारबाही र हजाना तिराउने समेत जानकारी गराएको छ। राष्ट्र ब्याङ्कको सञ्चार समितिले उनलाई 5 लाख रुपियाँ जरिवाना तिराउने भन्दै नेपाल ब्याङ्कमा पत्रचार गरेको जनाएको छ। अधिकारीले गत वर्ष ऋणीलाई ऋण मिलाइदिन्छु भनी अग्रिम कमिसन लिएका थिए। अधिकारीले ऋणीसँग कमिसन लिए पनि प्रक्रिया पुरा हुन केही समय लाग्ने बताएका थिए। ऋणीसँग लिएको कमिसन उनले आफ्नो नभई ड्राइभरको खातामा मगाएका थिए। गत वर्ष ब्याङ्किङ तरलता अभाव भएका कारण ऋणीसँग ऋण मिसाइने भन्दै कमिसन लिइसकेपछि ऋण मिलाइने भन्दै कमिसन लिइसकेपछि अधिकारीले ऋण नदिने निर्णय गरे। कमिसन दिइसकेका ऋणीहरूले ऋण नपाउने भएपछि अधिकारी विरुद्ध नेपाल राष्ट्र ब्याङ्कमा उजुरी दिएका थिए। उजुरीकै आधारमा नेपाल राष्ट्र ब्याङ्कको सुपरिवेक्षण विभागले कडाइका साथ स्थलगत अनुगमन गरेपछि तथ्य खुलेको हो। अनुगमनका क्रममा अधिकारीले ड्राइभरको खातामा पैसाको कारोबार गरेको भेटिएपछि राष्ट्र ब्याङ्कले 5 लाख रुपियाँ जरिवाना तिराउने निर्णय गरेको छ। खान नजाने हो कि दलबहादुर भने यिनी उनके हो। राष्ट्र ब्याङ्कमा एकजना सञ्चालक पुरै दले छन् भन्ने सुनेको थिएँ, पुरै बार्गेनिङ गर्ने ड्यामडुम पार्ने। अहिले योपालि निर्वाचन भयो कि भएन। पिभोट पोइन्टबाट खसेको बजारको अब कति कतिमा छ सपोर्ट? खसो भने सपोर्ट, बढो भने रेजिस्टेन्स। सेयर बजार दिनभर उतार चढावपूर्ण कारोबार हिजो देखियो। दिनभरको कारोबारमा 2716 बिन्दुमा पुगेको बजार अन्त्यमा 2700 भन्दा तल गएर बन्द भयो। बजार घट्दा कारोबार भने अघिल्लो दिनको तुलनामा केही सुधार आएको छ। बजारलाई विभिन्न इन्डिकेटरबाट निहाल्दा बोलिङ्गरको अप्पर ब्यान्डबाट तल खसेको बजार अब मध्य ब्यान्डमा सपोर्ट लिन सक्ने देखिन्छ। म्याग्दीमा पनि बजार बुलिस नै रहेको अहिलेसम्म छ। आरएसआई न्युट्रल जोन 51मा चलेको देखिन्छ। पिभोट मार्फत निहाल्दा बजारले साप्ताहिक पिभोट पोइन्ट 2706 बिन्दुभन्दा तल बन्द भएको छ। यसले बिक्री दबाव पर्दै गरेको बुझिन्छ। अबको नजिकको सपोर्ट 2670, 2640 र 2590 हुन सक्छ। यसै गरी बढेमा भने बजारले 2756, 2790 र 2838 बिन्दुमा प्रतिरोधको सामना गर्न सक्छ। सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यसरी समाचार पढे सुने भन्दैमा प्याट्ट लागेर खरिद बिक्री चाहिँ नगर्नुहोला भनेर अन्तिममा नोट लेख्नु भएको छ। अब हिजोका कारोबारका शीर्ष 10 ब्रोकरहरूको कारोबार हेरौँ। 6वटाबाट उच्च खरिद भएको रहेछ, 4वटाबाट बिक्री। शीर्ष 10 ब्रोकरमा पहिलो नम्बरमा सधैँ जस्तै नासाई छ, 44 करोड 72 लाखको खरिदमा 62 करोडको बिक्री। बेचिया कम्पनीहरू भने पुरा हिजो सर्किट लागेको कम्पनी ठेलेछ। दोस्रो स्थानमा रहेको भिजन सेक्युरिटिजबाट 39 करोड 18 लाखको खरिद छ भने 30 करोड 34 लाखको बिक्री छ। ल भिजन 34ले किनेछ, यसले किनेपछि अलिकति आशा जाग्छ। तेस्रो स्थानमा रहेको इम्पेरियल सेक्युरिटी 34 करोडको खरिदमा 30 करोडको बिक्री छ। ढलानवाला ब्रोकरले पनि किनेछ। चौथो स्थानमा रहेको सनी सेक्युरिटिजबाट हेऱ्यो भने 31 करोडको झन्डैको खरिदमा 29 करोडको बिक्री छ। ल सनीबाट पनि खरिद भएर छ। पाँचौँ स्थानको डाइनामिक 26 करोड 86 लाखको खरिद छ भने 28 करोड 15 लाखको 95 लाखको बिक्री छ। छठौँ स्थानमा रहेको अनलाइन सेक्युरिटिज 22 करोड खरिद छ भने 24 करोडको बिक्री, 22 करोड 24 करोड 6 लाख 36 लाखको बिक्री। ल लेखा पनि मिलेन, यस्तो त लेखेर गएर पढ्ने, टेबल बनाइदेऊ न भनेको भन्दैन। सातौँ स्थानमा रहेको त्रिशक्ति सेक्युरिटिजबाट 23 करोडको खरिद छ भने 21 करोडको बिक्री छ। आठौँ स्थानमा रहेको हातेमालोको 26 करोडको खरिद छ भने 17 करोडको बिक्री छ। नौ स्थानको श्रीहरि 22 करोडको खरिद छ भने 21 करोडको बिक्री छ। दसौँ स्थानको आर्यतारा 18 करोडको खरिद छ भने 22 करोड 88 लाखको बिक्री। ल प्रायः हिजो खरिद छ नि एउटा 58ले चाहिँ मजाले ठेलेछ सर्किट ला कम्पनी। मर्स्याङदी जलविद्युतबाट प्रभावित 19 परिवारलाई मुआब्जा भन्ने शीर्षकको मुआब्जा वितरण भन्ने शीर्षकको खबर रहेछ यो नेपाली पैसाको। जिल्लाको आमुखैरिनी गाउँपालिका 4 स्थित मर्स्याङदी जलविद्युत केन्द्रबाट प्रभावित 19 परिवारलाई मुआब्जा वितरण गरिएको छ। केन्द्रका अनुसार 14 परिवारका जग्गा र 5 घरसहित 9 रोपनी 10 आना 2 पैसा 3 दाम जग्गा अधिग्रहण गरेपछि मुआब्जा वितरण गरिएको हो। जग्गा अधिग्रहणका लागि 21 करोड 78 लाख 85,967 रुपियाँ रकम प्रदान गरिएको केन्द्रका प्रमुख इन्जिनियर पशुपति गौतमले जानकारी गराएका छन् भनेर यो आबुखैरेनी गाउँपालिका 4 मर्स्याङदी जलविद्युत केन्द्रका 19 परिवारलाई मुआब्जा वितरण गरिएको रहेछ। यो नेपाली पैसामा लेखिएको छ। स्वरोजगार लघुवित्तको बोनस सेयर कहिले हुँदैछ बुक क्लोज भन्ने शीर्षकको अर्को खबर छ। स्वरोजगार लघुवित्त वित्तीय संस्थाको वैशाख 29 गते साढे बस्ने भएको छ। गत वर्षको नाफाबाट 13.5% बोनस सेयर कर परिचालनको लागि 0.71% नगद लाभांश वितरण गर्ने प्रस्ताव पेश हुनेछ। कम्पनीले एफपिओ बिक्रीमा कायम चुक्ता पुँजी 69,06,82,293 रुपियाँमा उक्त बोनस तथा नगद लाभांश वितरण गर्न लागेको हो भनेर भनिएको छ, जसको लागि वैशाख 11 गते बुक क्लोज गर्ने भएको छ। वैशाख 10 गतेसम्म कायम सेयरधनीले मात्र सभामा भाग लिन र प्रस्तावित लाभांश पाउन सक्नेछन् भन्ने कुरा यो स्वरोजगार लघुवित्तको समाचार थियो। अब लागौँ अर्को समाचारतिर। मेरो सेयर एपको पोर्टफोलियो गणना नै हिजो आज गलत भइरहेको छ भनेर समाचार आइरहेको छ। एक महिनादेखि लगानीकर्ताले आफ्नो सम्पत्तिको सही विवरण चाहिँ पाएका छैनन् भनेर भनिन्छ। अघिल्लो दिन एउटा देखिन्छ, भोलिपल्ट अर्को देखिन्छ। यो 3 बजेको यो क्लोजिङ प्राइस इन्डेक्सले, यो स्टकको क्लोजिङ प्राइसले बडो समस्या पारेको छ भन्ने चर्चा हो। हटाउनु त अब त्यहाँ पनि एक एक चम्चा दिनुपर्ने हो जस्तो छ। अझ एक महिना हुँदैन नगर्दाखेरि त गर्ला। अहिलेकी सिइओ चाहिँ अलिक गतिली छिन्, गर्छन् कि भन्ने आशा मात्रै हो। गत वर्ष घाटामा रहेको फाइनेन्स समूह यसपटक नाफामा गयो, तर किन सुध्रिएन खराब कर्जा, प्रमुख सूचकमा कुन कस्तो छ भनेर एउटा डेटा सहितको समाचार आएको रहेछ फाइनेन्स कम्पनीहरूको, जसमा रिजर्भ कस्तो छ, रिटर्न अर्निङ कस्तो छ, पेड अप क्यापिटलको के आधार छ, त्यसपछि गएर कम्पनीले कमाएको नेट इन्ट्रेस्ट इन्कमको अवस्था के छ विभिन्न कम्पनीहरूको, जसको वृद्धि दर अघिल्लो वर्ष र यो वर्ष यो पनि चर्चा गरिएको छ। Net profit of finance company भनेर अघिल्लो वर्षको थर्ड क्वार्टर र यो वर्षको थर्ड क्वार्टरको विषयमा पनि चर्चा गरिएको छ। प्राय गरी अरू धेरैको तल छ। आइसिएफसी, मञ्जुश्री, एसआइएफसी यिनीहरूको राम्रो छ। एमपिएफएल पनि ठिकै रहेछ। एनएफएस पनि अघिल्लो वर्षभन्दा अहिले चाहिँ थोरै डाटा भए पनि यो नेट प्रफिट चाहिँ बढाएको रहेछ। अब डिस्ट्रिब्युटेड प्रफिट हेऱ्यो भने त अब एसआइएफसी र एमएफआइएल दुईटाको चाहिँ राम्रो वृद्धि देखिन्छ। आइसिएफसीको डिस्ट्रिब्युटेड प्रफिट माइनसमा छ, थर्ड क्वार्टर 80 81 81 अघिल्लो पटकभन्दा त प्लसमा आएको रहेछ, तर उल्लेखनीय वृद्धि देखिन्न। सिएफसिएल त डिस्ट्रिब्युटेड प्रफिट माइनसमै रहेछ, त्यो मात्रै होइन अरू धेरै छन्, धेरै माइनसमा छन्। यसो तालले बुम बुम भनेर कहाँ जाने होला, गाह्रो छ। पहिलो 100 दिनमा ट्रम्प युक्रेनलाई एक्ल्याउने र रुसलाई प्रोत्साहित गर्ने गरे भनेर पुरै यो रुसका एजेन्ट हुन् कि भन्ने जस्तो समाचार आउन थालेका छन्। पछिल्लो पटक अमेरिकी राष्ट्रपति होला त भन्ने जिज्ञासा हामीलाई पनि लागिरहेछ। अविलम्ब वार्तामा बसेर विद्यालय फर्किन शिक्षकहरूलाई प्रधानमन्त्रीको आग्रह भन्ने शीर्षकको नेपाल प्रगतिशील प्राध्यापक सङ्गठनका भएको 11औं राष्ट्रिय सम्मेलनमा उनले बोल्दै गरेका छन्। बोल्दाखेरि शकुनीको भाषा बाहेक अरू केही छैन। जसरी शकुनी महाभारतको युद्ध सकिएपछि जब पश्चाताप भएर महादेवको ध्यानमा बसेर महादेव प्रसन्न भएर आएपछि के माग्छौ माग शकुनी भनेर भन्दा केही चाहिन्न प्रभु, मैले जति पनि मेरा त्यो जाल साजले जति पनि व्यक्ति अनाहकमा ज्यान गए ती व्यक्तिहरूले मुक्ति पाउन् भनेर महादेवसँग वर मागे जस्तै अन्तिम मृत्युशय्यामा बस्दाखेरि यिनले बोलेका वचन र गरेका व्यवहारले जतिजना दुखी छन् त्यतिजनालाई चाहिँ ठिक होस् भन्ने दिन आउँछ कि जस्तो लाग्छ। शकुनी पनि सकिएको दिन थियो। हेरौँ नेपालका शकुनी के हुन्छन्। ट्रम्पले केन्द्रीय ब्याङ्कका अध्यक्षलाई हटाउने बाटो खोज्न थालेपछि अमेरिकी डलर कमजोर बन्यो, सुनमा फेरि नयाँ रेकर्ड भनेर हेर्नुहोस्। उपद्रे राष्ट्रपति बसी यस्तो ताल छ। प्योर इनर्जी लिमिटेडको आइपिओ बिहिबार बाँडफाँड हुने, कतिले पाउँछन् सेयर? भर्ने होइन, भर्ने काम छोड्नु भएन, जतिले पाए नि के गर्ने। अनुहार लुकाएर चियापत्ती बेच्थे पहिला, अहिले आफ्नै बनाए ब्रान्ड भन्ने यो कपुरी भन्ने चिया रहेछ, कपुरी टी, यो कपुरी चियाको चर्चा छ। झापाका दामोदर निरौला करिब 1.5 दशकदेखि शिक्षण पेसामा छन्। उनले 6 वर्षदेखि चियापत्तीको व्यवसाय चलाएका छन्। उनी झापाका केही चिया उद्योगबाट चियापत्ती किन्छन् र काठमाडौँ ल्याएर कपुरी ब्रान्डमा बेच्छन्। चियाका पारखीहरूलाई नाम उच्चारण गर्न सजिलोका लागि कपुरी नाम राखेको उनले बताउँछन्। उनको चिया स्टोर काठमाडौँको कपनमा छ, त्यहीँ प्याकेजिङ गरेर बजार पुर्याउँछन्। आफूले बाल्यकालदेखि घाँस दाउरा गरेको ठाउँको चिया ब्रान्डिङ गर्नुपर्छ भनेर व्यवसाय सुरु गरेको हो दामोदरले भन्छन्। झापाका उद्योगबाट दाना चिया लिएर प्याकेजिङ गरेर बेच्छौँ। उनीहरू झापाका 3वटा उद्योगबाट 2 सिजनको चियापत्ती ल्याउँछन्। दामोदर क्याम्पसमा पढाउँछन् र बाँकी समय चियापत्तीको बजारीकरण हिँड्छन्। प्याकेजिङको काम श्रीमती प्रमिलाको जिम्मामा छ। धेरैजसो प्याकेजिङ आधा किलोको हुन्छ, जसको तौल हाल 295 रुपियाँ छ। कपुरी चियाको मुख्य क्रेता कर्पोरेट संस्थाहरू हुन्। चियामा रङ, स्वाद र बास्नाको विशेष महत्त्व हुन्छ। यी तिनै पक्षको राम्रो समायोजन भएकोले कपुरी चिया धेरैले रुचाएको निरौला दम्पतिको भनाइ छ। गुणस्तरीय चियाका लागि कपुरी उपयुक्त छ। हामी थोरै बेच्छौँ तर गुणस्तरीय बेच्छौँ, दामोदरले भन्छन्। यो कालो चिया र दुध चिया दुवैका लागि राम्रो चियापत्ती हो। उनीहरूले व्यवसाय गरेको 6 वर्ष भयो। यस अवधिमा बजार बढ्दो क्रममा छ। हाल वार्षिक सरदर 12,000 किलो चियापत्ती उनीहरू बेच्छन्। दामोदर पहिलेदेखि नै आफ्नो व्यवसाय गर्न चाहन्थे। उनी स्नातकोत्तर तहको पढाइका लागि 2061 सालमा झापाबाट काठमाडौँ आएका थिए।
पढाइसँगै शिक्षण पेसा गरेका थिए। पढाउँदा पढाउँदै उनी आफ्नै ठाउँको चिया ब्रान्डिङ गरेर बेच्न थाले। व्यवसाय सुरु गर्दा दामोदरले एमफिल र प्रमिलाले स्नातकोत्तर तह पुरा गरिसकेका थिए भनेर चिया प्याकिङ गर्दै गरेका बुढाबुढीको फोटोसहित र चियाको फोटोसहित यो खबर सेतो पार्टीमा छ। यसरी बुझ्न सकिन्छ। हेर्नुहोस्, घरै बसेर पनि वर्षको 12-15 हजार किलो चिया बेचेर दाल भात खान्छ कि महिनाको 1000 किलो भने त खासै ठुलो होइन। दुर्गा प्रसाईका दुई अस्पतालको ब्याङ्क खाता फुकुवा गर्न सर्वोच्चको अन्तरिम आदेश भन्ने शीर्षकको समाचार छ र मुसुक्क हाँसेका दुर्गा प्रसाई र वरिपरि प्रहरीले घेरेका र पछाडि उनकै वकिलको फोटोसहित यो खबर सेतोपाटीले लेख्छ। दुर्गा प्रसाई सञ्चालक रहेको दुई अस्पतालको ब्याङ्क खाता फुकुवा गर्न सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। सोमबार न्यायाधीश हरिप्रसाद पुइयालको इजलासले BNC medical teaching hospital and research centre प्राली र पूर्वाञ्चल क्यान्सर अस्पतालको प्रालीको पक्षमा अन्तरिम आदेश जारी भएको सर्वोच्चका प्रमुख प्रवक्ता अच्युत कुइकेलले जानकारी दिएका छन्। अस्पतालकी अपरेसन डाइरेक्टर अञ्जली कार्कीले ब्याङ्क खाता फुकुवा गर्न माग गर्दै आइतबार रिट दायर गरेकी थिइन्। उनले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी सहित 14 जनालाई विपक्षी बनाएर दुईवटा रिट दायर गरेकी थिइन्। दुवै अस्पतालमा दुर्गा प्रसाई सञ्चालक छन्। उनी अहिले जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा छन् भनेर भनिएको छ। बीएनसी र क्यान्सर हस्पिटलको ब्याङ्क खाता फुकुवा। संसदीय समितिमा पत्रकारको प्रवेश सीमित गरौँ भनेर भनेछन् रघुजी पन्तले। अन्तिम प्रतिवेदनमा मात्रै दिउँ भनेर अब एकैचोटि पत्रकारलाई त्यहाँ लगेर भित्र छिर्न नदिने भन्ने कुरा आएछ। ल हेर्नुहोस्, गणतन्त्रमा कस्तो डराएको, उटपट्याङ बोल्ने अनि पत्रकारले विश्लेषण गरे भनेर सातो पुत्लो फ्लाइङ। हे लोकतन्त्र, हे गणतन्त्र। एमाले सांसद थापा भन्छन्, शिक्षा मन्त्रीको राजीनामा अनपेक्षित र असान्दर्भिक हो, स्वीकृत नगरियोस् भनेर यी दङ्गेली थापाले भनेछन्। सूर्य थापाको कुरा हो। विद्या भट्टराईले अनपेक्षित र असान्दर्भिक रूपमा शिक्षा मन्त्रीबाट राजीनामा दिएको सूर्य थापाले बताएका छन् र यो स्वीकार नगर्न प्रधानमन्त्रीलाई भनेका छन् भन्ने कुरा आयो। रातो पार्टीले लेखेको समाचार। कक्षा 12 को परीक्षाबारे निर्णय गर्न मङ्गलबार बोर्डको बैठक बस्ने भनेर आज यो नेपाल राष्ट्रिय परीक्षा बोर्डको बैठक बस्दै रहेछ। 12 को परीक्षा के गर्ने भन्ने विषयमा मङ्गलबार राष्ट्रिय परीक्षा बोर्डको बैठक बस्ने भएको छ। कक्षा 12 को परीक्षा बारे निर्णय गर्न बोर्ड बैठक बस्ने भएको हो। बैठकले कक्षा 12 को परीक्षा सञ्चालन गर्ने वा नगर्ने बारे निर्णय गर्न बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले जानकारी दिएका छन्। शिक्षा ऐन जारी गर्न माग गर्दै शैक्षिक हडताल गरेर शिक्षकहरू आन्दोलनमा छन्। शिक्षक महासङ्घको आह्वानमा गत 12 चैतदेखि सडक आन्दोलनमा रहेका शिक्षकहरूले माइतीघर बानेश्वर सडक खण्डमा प्रदर्शन गरिरहेका छन्। यसबीच सरकार र महासङ्घका पदाधिकारी प्रतिनिधिहरूबीच पटक पटक संवाद भए पनि सहमति जुट्न सकेको छैन। शिक्षा ऐन तत्काल जारी गर्नुपर्ने, 12-18 किसिमका शिक्षकहरूलाई एकद्वार नीतिद्वारा गर्नुपर्ने लगायतका माग उनीहरूका छन् भनेर यो रातो पार्टीमा पनि लेखिएको छ। 2700 बिन्दुभन्दा तल झऱ्यो नेप्से, के सङ्केत गर्छ मैनबत्ती चित्रले भन्ने शीर्षकको यो टेक्निकल समाचार अभियान दैनिकले लेख्न थालेको रहेछ। यो समाचार अभियानमा छ, हेर्न सक्नुहुन्छ मैनबत्ती चित्रले के गर्छ। नेपालमा फेसबुक इन्स्टाग्राममा लाग्ला प्रतिबन्ध, चाँडो लगाइदियो हुन्थ्यो, यति भइदियो भने धेरै कुरा हुन्थ्यो। फेसबुक, टिकटक, इन्स्टाग्राम, वाट्सएप सब बन्द गर्ने, त्यसपछि अनि गणतन्त्र ठिक भन्न लाग्ने कति दिन होला। राजस्व बढ्ने आधार छैन, रुग्ण आयोजनाका बजेटमा व्यापक कटौती गर्नुपर्छ भनेर यो प्लानिङ कमिसनले बुझाएको प्रतिवेदनले भनेको छ। अर्थमन्त्रीलाई बुझाउ गर्दाको फोटोसहित यो खबर अभियान दैनिकले लेखेको छ। क्रेडिट स्कोरको कार्यान्वयन भन्ने शीर्षकमा अभियानले सम्पादकीय लेखेको रहेछ। लेखेर के गर्नु, नेपालको नेता टेट पुर्सद लाउँदैन, 20-22 दिन भइसक्यो आन्दोलन गरेको त सुन्दैनन्, लेखेर के यिनको होस खुल्छ। अव्यवस्थित सहरीकरण विश्वमै समस्या भनेर परराष्ट्र मन्त्रीले भन्नुभएको छ। उहाँ चाहिँ यो परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले बढ्दो अव्यवस्थित सहरीकरणले विश्वमै समस्या ल्याएको र एसिया तथा प्रशान्त क्षेत्र पनि यसबाट प्रभावित हुनु परेको बताएकी छिन् भनेर ब्याङ्ककमा सुरु भएको अन्तर्राष्ट्रिय संयुक्त राष्ट्रसङ्घीय एसिया तथा प्रशान्त क्षेत्रीय आर्थिक तथा सामाजिक आयोग युनेस्कोको 81औं सत्रको अध्यक्षतापछि दिएको मन्तव्यमा उनले यो कुरा बताएकी हुन् भनेर भनिएको छ। यो थाइल्यान्डमा भएको कुरो रहेछ। यो खबर थियो कारोबार दैनिकमा। कर नबुझाउने 122 करदातामाथि कारवाही, यो आन्तरराष्ट्रिय कार्यालय हेटौँडाको खबर हो। 122 जनालाई प्याट नाम निकालेर तिमीलाई के के गर्नुपर्छ, म गर्छु नभए कालो सूची हाल्छु भनेर राजस्व कार्यालयले हात धोएछ। शिक्षाका मागप्रति प्रधानमन्त्री नै अनुदार छन् भनेर कभर स्टोरी आएको रहेछ। त्यही कारणले राजीनामा दिइन् शिक्षा मन्त्रीले भनेर लेख्ने व्यक्तिको नाम हो शिवहरि घिमिरे, नयाँ पत्रिकामा रहेको छ। यसपछि अगाडि बढौँ। प्रधानमन्त्री ओलीको निरन्तर पेलाइमा थिइन् विद्या, नसकेपछि दिइन् राजीनामा। यस्ता सुद्रले कस्तो भन्छन् होला अनि क्या रे ठिक हुन्, गाह्रो छ, ओलीको अगाडि ठिक्न गाह्रो छ। कक्षा 12 को परीक्षाबारे निर्णय लिन आज बोर्ड बैठक, अघि पनि भनेको थिएँ, यो नयाँ पत्रिकामा पनि रहेछ। अब एउटा नागरिक दैनिकको एउटा राजनीति भन्ने शीर्षकमा खबर छ। आन्दोलनरत र शिक्षा मन्त्रीको आन्दोलन र शिक्षा मन्त्रीको राजीनामा बीच कुनै सम्बन्ध नै छैन, ऐन नलगी गइन्न भनेर नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले भनेका छन्। विद्यालय शिक्षा ऐन जारी नभएसम्म आफूहरू नफर्किने बताएका हुन्। प्याट सामूहिक राजीनामा दिए हुन्थ्यो नि, कति मजा आउँथ्यो, नयाँ सब प्राइभेट स्कुलका गएर जागिर खान्थे, त्यति गर्ने काम गरे हुन्थ्यो नि। भारतीय विद्युत मन्त्री मनोहरलाल खट्टर मङ्गलबार आज नेपाल आउँदै, यस्तो छ भ्रमण तालिका। पुरै सहायक मन्त्री, सानसाना मन्त्री, राज्य मन्त्री अनि प्रदेशका मुख्यमन्त्रीले नेपाललाई हेर्न थाले भारतबाट। प्रधानमन्त्री हेर्नलाई त गाह्रो हो, हेर त नेपालको हैसियत कहाँ पुऱ्याए। प्रधानमन्त्रीले हेर्ने नेपाललाई अब सिधै मुख्यमन्त्री र सहायक मन्त्रीले हेर्न थाले। सरकारले गठन गर्यो उच्चस्तरीय सुशासन आयोग, अध्यक्षमा ओली। ओलीको अध्यक्षतामा सुशासन आयोग। ये भगवान, हाँसौँ कि रुनु कि, अजगर अलीलाई पाल्या छ, मुसुका हाँनु कि खितखित हाँस्नु कि अट्ठास हाँसो हाँस्नु कि, ओली अनि सुशासन त्यो पनि एउटै सँगै बस्छ, गाह्रो छ। बिस्तारै बिस्तारै भइहाल्छ नि, बिस्तारै बिस्तारै देखिहाल्ने। प्राधिकरणको ऋण 2 खर्बमाथि रहेछ, दायित्व घटाउँदै लैजाँदा नाफा घट्न सक्छ। यी भन्ने व्यक्ति नाम हो केपी ओलीका साला हितेन्द्र देव साक्य। निर्माण व्यवसायीहरूको 11 अर्ब तिर्नुपर्नेछ, तर प्राधिकरणको कल एकाउन्टमा जम्मा 1 अर्ब मात्रै छ, बाँकी 10 अर्ब ऋण लिनुपर्ने अवस्था छ। लु यति छिटो खोक्रो भयो, कुलमान त्यस्ता हुन् कि अहिले आएका त्यस्ता हुन् कि के हो? सिन्धु विकास ब्याङ्कको नाफामा आएछ उछाल, पुँजीकोषको अनुपात 12% पुग्दा कारबाहीबाट हट्ने आशा भनेर सिन्धु विकास ब्याङ्कको न्युज आएको छ। यो न्युज लेख्ने काम हो बीच पार्टीले, सत्य तथ्य बीच पार्टीको अलि पत्याउँदिनँ मैले, हेर्नु होला, डाटामै गएर हेर्न सक्नुहुन्छ। हुन त डाटालाई टाटा गरे जमाना हो। राष्ट्र ब्याङ्कको कारबाही पछि नेपाल ब्याङ्कका सञ्चालक अधिकारी बर्खास्त, वेबसाइटबाट पनि हटाइयो नाम भनेर चन्द्रबहादुर अधिकारी डाक्टर पनि रहेछन् हौ, डाम्ना डाले खाँदा डाँगा पो रहेछन्, ड्राइभर खाता 5-5 लाख हालेर यस्तो तालले हुन्छ, लाज शरम नभएपछि यस्तै हो। राष्ट्र ब्याङ्कको आग्रहपछि 11 कसुरमा दुर्गा प्रसाईमाथि सिआइबीले थाल्यो अनुसन्धान, 22 दिन अघि नै पक्राउ पुर्जी जारी। ल यिनलाई त पुरै झिरा हाल्ने भयो। अब गभर्नर बन्न गुणाकर भट्टको योग्यता पुग्छ कि पुग्दैन, यस्तो छ कानुनी व्यवस्था। यो समाचार हिजोदेखि भाइरल छ, क्लिक मान्नुमा हिजो पनि हामीले हेरेको थियौँ। राष्ट्र ब्याङ्कले सहुलियत दिँदा पनि सुध्रिएन ब्याङ्कहरूको पुँजीकोष, केही ब्याङ्क कर्जा दिनै नसक्ने अवस्थामा छन् भनेर भनिएको छ। यो पनि क्लिक मान्डुको समाचार हो। वालेटमा 3.25 खर्ब रुपियाँ कारोबार हुन थालेको छ, यी सेवाको वर्चस्व कायम छ भनेर त्यही अजगर अलीलाई जय बनाएछन्। अहिलेका नीति नियम गाह्रो छ। विद्युतीय सवारीमा चुलिँदो क्रेज 51 देखि 100 किलोवाटका इभीले बजार जमाउँदैछ, नीतिले पारेन प्रभाव भनेर यो समाचार सबैतिर बेमा पोस्टमा पनि छ, अरूतिर पनि छ। सर्वाधिक लाभांश दिन सक्नेमा एभरेस्ट ब्याङ्क, चार्टर ब्याङ्क र सानिमा ब्याङ्क अगाडि छन् भने अझै 6वटाको वित्तयोग्य मुनाफा भने ऋणात्मक छ अर्को वर्ष पनि। बाबाजी भन्ने कुरा आयो हेर्नुहोस्। Everest, Global IME, Nabil, Sanima, Krishi Bikas, Prime, Standard Chartered, NMB, Nepal SBI, Laxmi Sunrise, Nepal ब्याङ्कसम्म राम्रै राम्रै छ। लक्ष्मी सनराइजबाट तल गएपछि बिग्रिएर छ, बिचमा अलि राम्रो छ। एनएमबी पनि माइनसमा रहेछ, ग्लोबल आइएमई पनि माइनसमा रहेछ अघिल्लो वर्ष, यो वर्ष चाहिँ गजब छ। र 14वटा ब्याङ्कले चाहिँ दिन सक्ने अवस्था छ भन्ने कुरा आयो। डिस्ट्रिब्युट प्रफिट माछापुच्छ्रेसम्म, सिटिजन, सिद्धार्थ, नेपाल ब्याङ्कसम्म यिनीहरू छ भने दिन नसक्नेमा राष्ट्रिय वाणिज्य bank, Nepal investment mega, Prabhu, NIC Asia, Kumari र हिमालयन ब्याङ्क चिप्लिन्ताङ भयो भन्ने कुरा आयो। अब जाउँ हामी मेरो लगानीतिर। विकास ब्याङ्कको सेयर मूल्यमा लो सेयर सप्लाईको असर, 21 रुपियाँ नेटवर्कको रहेको नारायणी विकास ब्याङ्कको मूल्य झन्डै 18 छ। ल हेर्नुहोस्, जुवा खडखडे कौडा चलिरहेकै छ, कति दिन हो चल्छ। साइडवेजमा रहेको बजारले शक्ति सञ्चय गर्दैछ भनेर मेरो लगानी सेयर गफमा भएका कुराकानी छन्, ती विज्ञ उनै हुन्। कुल निर्यातमा भटमास तेलको हिस्सा 1/3 छ, 9 महिनामा 62.5 अर्बभन्दा बढी निर्यात भएको छ भनेर एउटै सामान यति धेरै ठुलो मात्रामा निर्यात हुँदा भोलि रोकियो भने के हुन्छ? तिनकुने हिंसामा झन्डै 47 करोड रुपियाँको प्रारम्भिक क्षति भएको मूल्याङ्कन आएको रहेछ। आरोपीबाटै बिगो मागदापीको तयारी गरिँदैछ भन्ने चर्चा गरिँदो रहेछ। यो पनि क्यापिटल नेपालले लेखेको समाचार हो, मैले पढेँ। एउटा हिजो पढ्नुभयो होला सबैले, एउटा समाचार चाहिँ बडो हाम्रो सेयर बजारसँग मिल्ने समाचार छ। समाचार के हो भने क्लिक मान्डुले लेखे, यो क्यापिटल नेपाल लेखेको, ओली र पौडेलको आदेशपछि कामु गभर्नर ढुङ्गानाले गरिनन् भट्टको राजीनामा स्वीकृत, राजनीतिक बेइमानी हो भनेर यो समाचारमा लेखिएको छ।
के स्वीकृति गर्ने? आफूले खाएर मुख मिठाएर आफूले आफूलाई अध्यक्ष घोषणा गरे कि पुरा पार्टीको झोला बोके कि समानुपातिकमा परे कि भनेर भन्नुपर्ने मान्छेले कहाँ गर्छन्? सरकार नियोजित रूपमै कायम मुकायम गभर्नरको भरमा मुलुकको केन्द्रीय ब्याङ्क चलाउन खोजिरहेको छ। ऐनले पद खाली हुन एक महिना अगावै नयाँ गभर्नर नियुक्ति गर्न सरकारले जिम्मेवार बनाएको छ। तर प्रधानमन्त्री केपी शर्मा ओली विभिन्न बहाना बनाएर नयाँ गभर्नर नियुक्ति प्रक्रिया स्थगन गरेर चैत्र 25 गते यता मुलुकको केन्द्रीय ब्याङ्क कामुको भरमा चलाइरहेका छन्। गभर्नर नियुक्तिका लागि सरकारले बनाएको छनौट समितिमा एमालेका नेता अर्थमन्त्री विष्णु पौडेल संयोजक छन्। सरकारले फागुन 22 गते सिफारिस समिति गठन गरेको हो। सिफारिस समिति सदस्यमा पूर्व गभर्नर विजयनाथ भट्टराई र अर्थविद डाक्टर विष्णु पौडेल रहेका छन्। यो समिति गठन भए यता एक पटक पनि समितिको बैठक बस्न सकेको छैन। सत्ता साझेदार दल काङ्ग्रेस र एमाले बीच गए साता मात्रै राष्ट्र ब्याङ्कको 18औं गभर्नर निकट व्यक्तिलाई बनाउने सहमति भइसकेको थियो। वैशाख 3 गते प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति देउवाबीच सहमति भइसकेको सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले पत्रकार सम्मेलनमा जानकारी दिएका थिए। उक्त समयमा ओली र देउवाबीच गभर्नर काङ्ग्रेसलाई दिने तथा प्रहरी महानिरीक्षकको सम्भावित उम्मेद्वार हुने गरी एआइजी बडुवा ओलीले भने अनुरूप हुने सहमति भई बडुवा सिफारिस समेत भइसकेको छ। काङ्ग्रेस सभापति देउवाले राष्ट्र ब्याङ्कका अब्बल क्याडर डाक्टर गुणाकर भट्टलाई 18औं गभर्नर बनाउने तयारी गरेका हुन्। देउवाकै सुझावमा भट्टले कार्यकारी निर्देशकबाट राजीनामा दिएका थिए। तर भट्ट नियुक्ति प्रक्रिया नै सुरु नभई अपरिपक्व रूपमा अदालती रूपमा पूरक निवेदन हालियो। गत शुक्रबार परेको पूरक निवेदन आइतबार र सोमबारको लागि पेशी हेर्न नभ्याइनेमा पारियो। अधिवक्ता द्वय विशाल थापा र प्रतिभा उप्रेतीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क ऐन अनुसार गठन भएको गभर्नर सिफारिस समिति र नेपाल राष्ट्र ब्याङ्क समेतलाई विपक्षी बनाउँदै दायर गरेको पूरक निवेदनमा अदालतले अन्तरिम आदेश दिएको छैन। अदालतमा रिट पर्दैमा सरकारको सार्वजनिक नियुक्ति रोक्नुपर्ने अवस्था नरहेको कानुनविद, पूर्व अर्थमन्त्री, पूर्व गभर्नरहरू बताउँछन्। अदालतले अन्तरिम आदेश समेत नदिएको अवस्थामा सरकारले गभर्नर नियुक्ति प्रक्रिया सोही कारण औलाउँदै अघि नबढाउनु नियोजित रूपमा गभर्नर प्रक्रिया पछि धकेल्न चालेको देखिएको पूर्व अर्थमन्त्री डाक्टर प्रकाश महत बताउने गर्छन्। पहिलो कुरा, जसको नाम नै सिफारिस भएको छैन उसको नाममा रिट पर्नु अर्थहीन विषय हो। प्रक्रिया अघि नबढी परेको निवेदनमा अदालतले समेत अन्तरिम नदिएको अवस्थामा सरकारले प्रक्रिया रोक्नु हुँदैन। पूर्व अर्थमन्त्री डाक्टर महतले क्यापिटल नेपालसँग भन्छन्, सरकारलाई सिफारिस समितिले नाम नै दिएको छैन। रिट परेको व्यक्तिको नाम सिफारिस दिएको अवस्था पनि गभर्नर नियुक्ति गर्दा पछि समस्या हुँदैन। सिफारिस समितिले डाक्टर भट्टको नाम सरकारलाई बुझाएको भए त्यसमा तर्क राखेर रिट हाल्न जायज हुन्थ्यो। तर भट्टले व्यक्तिगत कारण देखाइदिएको राजीनामा नै उनलाई गभर्नर बनाउन लागि भन्ने कानुनी आधार नभएको उनको भनाइ हो। यता कानुनविदहरू समेत रिट परेको व्यक्तिलाई सरकारले गभर्नर नियुक्ति गरे पनि कानुनी समस्या नहुने बताउँछन्। अन्तरिम आदेश छैन भने सरकारले नियुक्ति गर्दा हुन्छ। नियुक्ति गर्दा सरकारलाई पछि पुनः रिट परे पनि त्यसले केही फरक पर्दैन। सरकारले आफ्नो काम गर्न सक्छ। कानुनविद अञ्जन नेउपानेले क्यापिटल नेपालसँग भन्छन्, प्रधानमन्त्रीको विरुद्ध कसैले रिट दायर गर्यो भने देश नै ठप्प पार्ने हो र? कसैको विरुद्धमा रिट पर्दैमा अर्को आदेश नहुँदासम्म काम गर्न केही कुनै कानुनी अप्ठ्यारो हुँदैन। यता भीमार्जुन आचार्य समेत पूरक निवेदन पर्दैमा गभर्नर नियुक्त गर्न केही समस्या नहुने बताउँछन्। उहाँको गुणाकर भट्टको कुनै फौजदारी अभियोग अदालतमा विचाराधीन भएको भए अलग कुरा हो, तर निवेदन भनेको जसरी पनि दिन मिल्ने भएको हुँदा त्यसलाई नै कारण बनाएर नियुक्ति प्रक्रिया रोक्न मिल्दैन। अधिवक्ता आचार्यले क्यापिटल नेपालसँग भन्छन्, उनी विरुद्ध कुनै अन्तरिम आदेश जारी भएको अवस्थामा मात्र अघि बढ्न मिल्दैन। रिटमा अन्तरिम आदेश छैन भने अन्य प्रक्रियालाई असर पनि पर्दैन। भोलिका दिनमा रिट परेको व्यक्तिलाई नियुक्ति दियो भने कसैले मुद्दा हाले पनि कानुनी रूपमा उसले खास फरक नपर्ने उनको भनाइ छ। एमाले एआइजी बडुवाका सिफारिस बढाइसकेको अवस्थामा काङ्ग्रेसको भागमा परेको गभर्नर नियुक्तिका लागि भने सरकार नियोजित रूपमा पछि धकेल्न खोजेको देखिएको छ। यसरी ओलीको राजनीतिक बेइमानी गर्न खोजेको काङ्ग्रेसबाट सरकार बाहिरिन सक्ने, काङ्ग्रेस सरकारबाट बाहिरिन सक्ने नेताहरूको विश्लेषण छ। देउवाजी राजनीतिक रूपमा प्रतिबद्ध व्यक्ति हो, तर उहाँसँग गरेको प्रतिबद्धता पुरा नगरेर यो सरकारलाई सरकार सङ्कटमा आउन सक्छ, काङ्ग्रेसका एक नेताले भन्छन्। गभर्नर काङ्ग्रेसलाई दिन ओली तयार भए पनि डेपुटी गभर्नर डाक्टर निलम ढुङ्गाना तिमल्सिनालाई लामो समयदेखि कायम मुकायम गभर्नर बनाएर राष्ट्र ब्याङ्क चलाउने दाउमा ओली देखिन्छन्। सोही अनुसार अर्थमन्त्री पौडेल प्रधानमन्त्री केपी शर्मा ओली स्वार्थपूर्तिका लागि ऐनको व्यवस्था नै उल्लङ्घन गरिरहेका छन्। राष्ट्र ब्याङ्क ऐन 2058 दोस्रो संशोधनले वर्तमान गभर्नरको कार्यकाल समाप्त हुनु एक महिना अगावै नयाँ गभर्नर नियुक्त गरिसक्नुपर्ने व्यवस्था गरेको छ। तर चैत्र 22 गते पूर्व गभर्नर महाप्रसाद अधिकारीको बिदामा हुँदासम्म सरकारले केन्द्रीय ब्याङ्कको नेतृत्व कसलाई ल्याउने भन्ने विषय टुङ्गो लगाउन सकेको थिएन।
प्रधानमन्त्री ओली निलमलाई गभर्नर बनाउन नसक्ने भएपछि प्रक्रिया ठप्प बनाएका छन्। सत्ता समीकरणमा सार्वजनिक नियुक्तिको भागबण्डा लगाएर पनि एमाले गभर्नर आफू निकटकालाई नै बनाउन खोजिरहेको छ हुँदा 18औं गभर्नर नियुक्तिमा ढिलाइ भएको हो। पूर्व गभर्नर अधिकारीको कार्यकाल समाप्त हुने एक महिना अघि अर्थात् फागुन 22 गते मन्त्रीपरिषदको बैठकले गभर्नर छान्न अर्थमन्त्रीको अध्यक्षतामा सिफारिस समिति गठन गरेको थियो। त्यसपछि ऐनको व्यवस्थामा रहेर अर्थमन्त्रीले सुझाए अनुसार यस सदस्यमा एकजना पूर्व गभर्नर र अर्थविद चयन मन्त्रीपरिषदले गरेको थियो। अर्थ मन्त्रालयले चैत्र 25 गते लागू हुने गरी राष्ट्र ब्याङ्कको वरिष्ठ डेपुटी गभर्नर डाक्टर तिमल सिन्हालाई कायम मुकायम गभर्नरको जिम्मेवारी दिएको छ। उनै डेपुटी गभर्नर ढुङ्गानालाई गभर्नर बनाउने खेलमा अहिले प्रधानमन्त्री ओली अझै सक्रिय छन्। काङ्ग्रेसले अघि सारेको गभर्नरको आकांक्षीको राजीनामा स्वीकृति रोकेर हुन्छ वा अन्तरिम आदेश नआएको रिटलाई देखाएर प्रधानमन्त्रीले गभर्नर नियुक्ति प्रक्रिया रोकेर लामो समयसम्म कामुको भरमा राष्ट्र ब्याङ्क चलाउन खोजिरहेका छन्। राष्ट्र ब्याङ्कको गभर्नर छनौट सिफारिस समिति गठन भएपछि मात्रै एक दर्जन पटक मन्त्रीपरिषदको बैठक बसिसकेको छ, तर यी बैठकको नाम पठाउने गरी सिफारिस समितिको बैठक भने हालसम्म बोलाइएकै छैन। सत्ता साझेदारीमा बनेको अहिलेको सरकारले राष्ट्र ब्याङ्कको गभर्नर आफू निकटकालाई बनाउन हर सम्भव प्रयास गरिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री विष्णुप्रसाद पौडेल राष्ट्र ब्याङ्कको वरिष्ठ डेपुटी गभर्नर हाल कायम गभर्नर डाक्टर तिमल सिन्हालाई गभर्नर बनाउन काङ्ग्रेसलाई कन्भिन्स गरिरहेका छन्। तर काङ्ग्रेसले गभर्नर आफू निकटका आकांक्षीलाई नै बनाउने गरी अन्य सार्वजनिक नियुक्ति एमालेलाई दिइरहेको छ। अदालतले डाक्टर गुणाकर भट्टको विषयलाई लिएर अन्तरिम आदेश दिएको छैन। उजुरी पर्नु नै प्रक्रिया रोक्नु होइन। अदालतले डाक्टर भट्टलाई गभर्नर नियुक्ति नगर्नु भनेर अन्तरिम आदेश दिएको छैन। अहिले प्रधानमन्त्री ओली, अर्थमन्त्री पौडेल र डेपुटी गभर्नर ढुङ्गाना कुनै हालतमा भट्टको राजीनामा स्वीकृत गर्न नहुने पक्षमा रहेका छन्। एकातिर उनीहरू राजीनामा स्वीकृत नगराउने र अर्कोतिर अर्थमन्त्री पौडेल समितिको बैठक नडाक्ने मोडमा छन्। यसो गर्दा ढुङ्गाना मार्फत केन्द्रीय ब्याङ्क चलाउने ओली र पौडेलको चाहना पूरा हुँदै गरेको देखिन्छ। सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले ओलीको कदमलाई राजनीतिक बेइमानीको रूपमा लिएको छ। ओलीको कार्यकर्ता हुन् निलम ढुङ्गाना। ओलीले चाहेको भए निलमलाई भनेर भट्टको राजीनामा स्वीकृत गराउन सक्थे। पौडेलले समितिको बैठक डाकेर छनौट समितिले विषय टुङ्गाउन सक्थे। यो सबै क्रियाकलाप हेर्दा ओली नयाँ गभर्नर ल्याउनै चाहँदैनन्। कानुनी रूपमा सरकारलाई गभर्नर प्रक्रिया अघि बढाउन कतैबाट पनि रोकावट छैन। डाक्टर भट्टले राजीनामा बुझाइसकेको अवस्थामा पनि भावी गभर्नर बन्न उनी पनि योग्य व्यक्ति हुन्। राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशकबाट राजीनामा दिएको डाक्टर भट्ट गभर्नर बन्न अयोग्य हुने भनेर हालेको उजुरीको आधारमा सम्पूर्ण प्रक्रिया ठप्प बनाउन सरकार नियोजित रूपमा कामु गभर्नरको भरमा केन्द्रीय ब्याङ्क चलाउन खोजिरहेको देखिन्छ, प्रष्ट हुन्छ। यसमा सरकारको नियत के हो, चौतर्फी आशंकाको विषय सिर्जना भएको छ। एकातिर काङ्ग्रेस सभापति शेरबहादुर देउवाले गभर्नर डाक्टर भट्ट बन्ने शर्तमा अब बन्ने आइजिपी प्रधानमन्त्री ओलीले सिफारिस गरेको व्यक्ति बनाउन तयार भएको पनि राष्ट्र ब्याङ्कका गभर्नर काङ्ग्रेसको सिफारिसमा बनाउन प्रधानमन्त्री र अर्थमन्त्री विष्णुप्रसाद पौडेल अनुचित देखिन्छन्। अर्थ मन्त्रालय आगामी वर्षको बजेट बनाउने तयारीमा जुटेको छ। सरकारको आर्थिक सल्लाहकारको भूमिकामा रहेको केन्द्रीय ब्याङ्कले गम्भीर तथा दीर्घकालीन रूपमा अर्थतन्त्र चलायमान बनाउन राष्ट्र ब्याङ्कको भूमिका खेल्न सक्ने प्रकारको सुझाव दिनुपर्ने हुन्छ। सरकारले बजेट सार्वजनिक गरेको केही समय पश्चात राष्ट्र ब्याङ्क स्वयंले बजेटलाई सहयोग पार्ने प्रकारको नयाँ मौद्रिक नीति निर्माण गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा सरकारले गभर्नर नियुक्ति गर्दा मुलुकको समग्र अर्थतन्त्र नकारात्मक प्रभाव पर्ने सँगै अन्तर्राष्ट्रिय स्तरमै नेपालप्रति नराम्रो छाप पर्ने राष्ट्र ब्याङ्कका पूर्व गभर्नर डाक्टर चिरञ्जीव नेपाल बताउँछन्। अदालतले पनि यसरी गभर्नरको विषयमा परेको रिटलाई प्राथमिकतामा राखेर हेर्नुपर्ने हो। सरकारले पनि यसैलाई आधार बनाएर कामुको भरमा लामो समयसम्म राष्ट्र ब्याङ्क चलाउँदा समग्र अर्थतन्त्रको दीर्घकालीन नीतिगत निर्णय प्रभावित हुन्छ, राष्ट्र ब्याङ्कका पूर्व गभर्नर नेपालले क्यापिटल नेपालसँग भन्छन्। कामु गभर्नरले ठूलो नीति निर्णय लिन हिचकिचाउने हुन्छ। त्यसैले बजेट निर्माण र मौद्रिक नीति निर्माणमा नयाँ राष्ट्र ब्याङ्क नयाँ गभर्नरको भूमिका हुने गरी सरकारले नियुक्ति प्रक्रिया अगाडि बढाउनुपर्छ। अदालतमा परेको रिटको गम्भीरता र अर्थतन्त्रको अवस्था मूल्याङ्कन गर्दै सरकार अन्य सम्बन्धित पक्षले गभर्नर नियुक्तिलाई पेचिलो बनाउन नहुने उनको भनाइ छ। अर्थमन्त्री पौडेलले आफ्नो जिम्मेवारी अनुसार सिफारिस समितिको बैठक राखेर नाम सिफारिस गर्न ढिलाइ गर्न नहुने पनि उनको भनाइ छ। लामो समयसम्म सरकारले कामु गभर्नरबाट केन्द्रीय ब्याङ्क सञ्चालन गर्दा बजेट निर्माणमा को क्रममा रहेको अर्थ मन्त्रालयसँगै समग्र अर्थतन्त्रमा नै प्रभावित हुने उनको बुझाइ छ भनेर मैले सबै पढेँ। यति पढिसकेपछि पछिल्लो अवस्था बुझ्नुभयो होला। फागुनको अन्तमा ओलीको बेडरुममै पुगेर तेरो सरकार गयो भनेर भनेपछि अनि बल्ल यस्तो समाचार वैशाखतिर आउँछन्। भएको त फागुनमै हो, सरकार रहन्न भन्ने लगभग ओलीलाई लागिसकेको छ जस्तो देखिन्छ यिनीहरू सबै न्युजहरू हेर्दाखेरि। तपाईँ हामी चाहिँ के गर्ने हो हेर्नुहोस्। 16% सेयर लिएर लेमन ट्रीमा भित्रियो सानिमा लाइफ इन्सुरेन्स र आधान्त फन्ड। मुसुक्क हाँसेका भत्रान अनि 16% सेयर लिएर छिरेका सानिमा लाइफका कुराहरू छन् यसमा। र आधात फन्ड म्यानेजमेन्ट लिमिटेड पनि रहेछ अर्को कम्पनी। ती हाँसेका छन्। कागती होटलको रौसी, कान्छी आमाको खोलामा चिरिप्प पारेर भन्थे, फेरि सानीमा लाइफलाई चाहिँ ल्याउन सफल भएछन्। उता गएर तेरो अफिसमा अफिस खोल्छु भनेर थर्काएका थिए। के कुरो मिल्यो कि क्या हो? एभरेस्ट ब्याङ्कको डिभेन्चर नेप्सेमा लिस्टिङ भएको रहेछ, यो पनि समाचार बनेको छ। चैतमा शेयर बजारबाट सरकारले उठाए 69.25 करोड भन्दा बढी राजस्व। ल हेर्नुहोस्, पैसा कहाँ गयो, पैसा कहाँ गयो भन्नुहुन्छ नि तपाईँहरू। सरकार त राजस्व लगै लै छ नि, तपाईँ हामी नाफा बुक गर्ने, कमाएँ भन्ने, फेरि अर्को किन्ने, अनि गुमाएँ भन्ने, पैसा सरकारले लाने। चिनिया वैज्ञानिकले पत्ता लगाए विद्युतीय गाडीमा प्रयोग गर्ने स्मार्ट ब्याट्री अन्य देश निकै पछाडि छन् भनेर पछिल्लो पटक इभी ब्याट्रीमा चिनले गरेको र इभी प्रविधिमा चिनले गरेको विकास हेऱ्यो भने अरू चाहिँ पुरै अझै 18औं शताब्दीतिर छन्, यिनीहरू धेरै अगाडि गइसके। बिवाइडीको एउटा अटो 3 गाडी बिक्री गर्दा 9.5 गर्दा नै 27.5 लाख रुपियाँ नाफा खाएर छ। राम राम राम। राज्यले दिएको कर छुटले व्यापारीलाई मात्रै लाभ बन्यो भनेर बिवाइडीको अटो 3 को 27.5 लाख रुपियाँ नाफा। ओहो लु, त्यही भएर त लडाइँ रहेछ विजय चौधरी किन खोजे बिवाइडी भनेको त। 9 महिनामा 18 अर्ब 61 करोडको इभी गाडी भित्रियो, राजस्व 11.5 अर्ब मात्रै भन्ने समाचार पनि छ। सिन्धु विकास ब्याङ्कको समाचार पनि छ। झन्डै 29% बढ्यो माछापुच्छ्रे ब्याङ्कको खुद नाफा भन्ने समाचार पनि त रहेछन्। आइएमई लाइफले घोषणा गर्यो सरल सार्वधिक जीवन बिमा योजनाको प्रडक्ट भन्ने कुरा समाचार पनि यो सिंहदरबार पोस्टले लेखेको छ। 8 भइसक्यो, म चाँडो सिद्धाउनु छ हेर्नुहोस्। शिक्षा मन्त्रीले किन दिइन राजीनामा, सहयोग नगरेर हो भन्ने कुरा आयो। भारतका विद्युत मन्त्री आज नेपाल आउँदैछन्, सबैतिर समाचार छ यो। बिजनेस न्युजतिर पनि यही हो। अर्थ संसारतिर लागौँ, के छ? एकै दिन ब्याङ्कहरूबाट घट्यो 20 खर्ब निक्षेप, कहाँ गयो भन्ने कुरा आएछ। बडो ब्याङ्क वाणिज्य ब्याङ्कहरू खराब कर्जा भन्ने समाचार पनि अर्थ संसारतिर छ। वाणिज्य ब्याङ्कको नाफा 41 अर्ब 25 करोड सर्वाधिक नाफा कमाउनेमा नबिल हुँदा अन्य कुनले कति कमाए भन्ने डाटा पनि आएको रहेछ। यसपछि जाउँ गुणाकर भट्ट विरुद्धको पूरक रिट हेर्न नपाइनेमा भन्ने कुराको चर्चा छ। वाणिज्य ब्याङ्कको सूचकलाई हेर्दा फर्केर 2020 वाणिज्य ब्याङ्कको सूचक भन्ने कुरा आएछ। ब्याङ्कहरू खराब कर्जा किन बढेको हो, कुनको कति छ भन्ने समाचार पनि थप छ ब्याङ्किङ खबरतिर। अब लगानी न्युज खोलेन जाउँ ऊर्जा खबरतिर। घाइते मध्ये यो करेन्ट लागेर ताप्लेजुङमा बोलेरो दुर्घटनाको कुरा छ। 4 जनाको मृत्यु भएको थियो, 2 जना घाइते भएको थिए, तीमध्ये 1 जना अस्पतालबाट डिस्चार्ज भएका रहेछन्। मृतकको परिवारलाई 10 लाख राहत दिन प्राधिकरणले पहल गर्ने भन्ने कुरा आएको रहेछ। यो गाडीमा बिजुली लागेर बितेको कुरा। बडो चर्चित पात्र प्रभु ब्याङ्की चर्चित पात्र जो प्रभु ब्याङ्कको अफिस जानलाई पर्सनल लिफ्ट समेत राखिएको छ, सुन्दरताकी धनी Rashmi Pant, chief business officer Prabhu bank. उनी भन्छन् काठमाडौँको रङ धमिल्याइरहेको प्रदूषण र फोहोरी राजनीति के गरेर हट्छन् दुवै तुवालो भन्ने शीर्षकमा प्रश्नचिन्हसहित उनले लेखेकी छिन्। काठमाडौँलाई स्वच्छ हावा र स्वच्छ राजनीति मध्ये कुनै एक मात्र पनि मन्जुर छैन। काठमाडौँले ती दुवै पाउनुपर्छ, त्यो पनि भोलिको भाका राखेर होइन, तातै हो भनेर भनेकी छन् रश्मि पन्त, विवादित व्यक्ति, सुन्दरताकी धनी। छुट्टै यिनको लागि अलग्गै लिफ्टको व्यवस्था गरिएको छ। चाँडै सिइओ भइन् भने अन्यथा नमाने हुन्छ भन्छन् हौ, छेउछाउका गाह्रो छ। कानुनमा अग्रिम जमानतको प्रावधान राख्ने तयारी भनेर कसैलाई प्रहरीले पक्राउ गर्न लाग्यो भने अगाडि नै जमानत राखेर पक्राउ गर्नै नपाइने कानुनको ल्याउन तयारी गर्न लागेको छन्। हेर्नुहोस्, ढ्याङ्ग्रो त बजिया छ, भोलि गएर यिनकै जेल जाने भयो भने त पहिले जमानत लिएर आयो भने त जेल जान परेन। अर्चन प्रधानमन्त्रीको असहयोग र उपेक्षापछि शिक्षा मन्त्री गरी राजीनामा, यिनी कान्तिपुरका पहिलो पृष्ठका समाचार हुन्। कान्छीलाई ठुली बनाउने सङ्कल्प लिएकी आमा भनेर भगवती चौधरीकी आमाको विषयमा चर्चा, उनकी आमा छोरीको चर्चा हो। भगवती चौधरी भनेको यो हाम्रो फरवर्ड भन्ने कुनै एउटा फरवर्ड माइक्रो फाइनेन्सकी कुनै बेलाकी अध्यक्ष, अहिले सांसद, उनकी आमा र उनको कुरो रहेछ। यसपछि अझै बिस्तारै जाउँ भित्र, अमेरिकी छायामा नजिकिँदै चीन र भारत भनेर यो शीर्षकको लेख छ गोपाल खनालको। त्यसपछि जाउँ शिक्षा मन्त्रीको राजीनामाले उठाएका प्रश्नहरू भन्ने शीर्षकका समाचारहरू पनि थप सम्पादकीय छ। दही मही स्वाद स्वास्थ्य र संस्कृति भन्ने विषयमा अरुणा उप्रेती, डाक्टर अरुणा उप्रेतीको लेख छ। 88 वर्षमा अस्ताए पोप फ्रान्सिस भन्ने समाचार पनि छ। अमेरिकी उपराष्ट्रपति भेन्स, जेडी भान्स है दिल्लीमा आइपुगेका छन् सपरिवार सहित भन्ने कुरा चर्चा। 3वटा बच्चा बच्ची रहेछन् हौ। यसपछि जाउँ अर्थ वाणिज्यतिर। वर्षेनी सभा 30 खर्ब लगानी गरे मात्र दिगो विकास लक्ष्य पुरा हुन्छ भन्ने कुरा आएको रहेछ। टिकेन केही समय वृद्धि नेप्सेको फेरि आयो 2700 मुनि भन्ने समाचार पनि रहेछ। अब जाउँ अझै अगाडि के देखिन्छ। ल खेलकुद समाचार। चमत्कारी गोलकर्ता कार्लोस चाहिँ आज नेपाल आउँदै रहेछन्। काठमाडौँमा को बसाइमा उनले नेपाली समर्थकलाई पनि भेट्नेछन् भन्ने कुराको चर्चा रहेछ। कोलकातालाई हराएपछि गुजरात शीर्ष स्थानमा बलियो बनेको छ भन्ने आइपिएल समाचार पनि रहेछ। भन्दै लागौँ नेपाल समाचार पत्र दैनिकतिर। शिक्षकद्वारा अभिभावक कुटिए भन्ने बक्स न्युज भनेको छ समाचार पत्रमा पहिलो पृष्ठमा। शिक्षक आन्दोलनको जटिल मोडमा पुगेको छ भनिएको छ। शिक्षा मन्त्रीले राजीनामा दिएको कुरा पनि छँदैछ। सङ्घीय निजामती विधेयक शीर्ष नेतृत्वबाट टुङ्गाउन बाँकी नै छ भन्ने कुराको चर्चा पनि रहेछ। यसपछि भित्री पृष्ठतिर लागौँ, केही नयाँ कुरा आएको छ भने हेरिहाल्नु। प्रसाई विरुद्ध ब्याङ्किङ कसुरका मुद्दाहरू अनुसन्धान सुरु भएको छ भन्ने कुरा चर्चा। दुर्गा प्रसाईको जार कथासँगै प्राविधिक रूपमा पनि बलियो बनेको छ भन्ने कलाशैलीका चर्चाहरू पनि छन्। यसपछि जाउँ सेन्ट्रल फाइनेन्सको 35 दिने सूचना पनि आएको रहेछ। शिक्षक सरकार र सडक भन्ने शीर्षकमा लेख छ नगेन्द्रराज पौडेलको। लोकतन्त्रको नाउँमा दलतन्त्रको राज भन्ने शीर्षकको सम्पादकीय पनि छ। अझै अगाडि बढौँ, के देखिन्छ पेजहरूमा। जाउँ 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 जाउँ। दिगो विकास लक्ष्य भेट्टाउन नेपाललाई लगानीको चुनौती छ भन्ने कुराको चर्चा पनि गरिएको रहेछ। भन्दै भन्दै अब आजलाई समाचार पत्र दैनिक पनि यति नै। राष्ट्र ब्याङ्कका डेटाहरूतिर। हामीले 13 र 14 तारिकको सम्म पढेका थियौँ। अहिले 17 र 18 तारिकको डेटा आएको छ। आज 22 तारिक हो। यो राष्ट्र ब्याङ्कको डेटामा टोटल डिपोजिट हेर्दाखेरि 6834 छ, बढेको बढै छ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेर्दाखेरि 6100, ल 6100 छिट्टै देख्न पाइन्छ भनेको पाइयो। अदर व्यापारी टोटल डिपोजिट हेऱ्यो भने 734 छ। टोटल ल्यान्डिङ हेऱ्यो भने 5506 छ, ल 5500 कट्यो, बधाई छ। टोटल कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4889 छ। अदर व्यापारी टोटल ल्यान्डिङ हेऱ्यो भने 617 छ। सिडी रेसियो 79.36 छ। अन्तर्ब्याङ्क ब्याज दर 3। लगानी पनि क्रमशः बढेको र डिपोजिट पनि बढिरहेको छ। यो हेऱ्यो भने अब सेयर बेचेर हिँड्नै मन लाग्दैन, राजनीति हेऱ्यो भने सेयर बोकेर बस्नै मन लाग्दैन भनेर भन्नुपर्ने अवस्था आएछ। अब आजको प्रेरक प्रसङ्गतिर लागौँ। सफलताका लागि लगन भन्ने शीर्षकको रहेछ यो नयाँ पत्रिका दैनिकमा। एक बालकले एकपटक एक धनाढ्य व्यक्तिलाई देखेपछि उनमा पनि धनी हुने ठुलो भूत चढ्यो। उनले अरू सबै काम कुरो छाडेर धन कमाउने उपायमा लागे। रहँदा बस्दा उनले राम्रै धन पनि कमाए। यसबीच उनको भेट एक विद्वानसित भयो। विद्वानसितको भेटपछि उनलाई लाग्यो वास्तविक मान सम्मान र मजा त विद्वान बन्नुमा पो रहेछ। त्यस दिनदेखि उनले धन कमाउने काम चटक्कै छाडिदिएर लेखपढमा लागे। उनले मुस्किलले अक्षरसम्म मात्र चिन्न थालेका थिए। उनको भेट एक चर्चित सङ्गीतज्ञसँग भयो। ती सङ्गीतज्ञ आफ्नो देशभर मात्र नभई विदेशमा समेत चर्चित थिए। उनको यस आराम र मान सम्मान देखेपछि उनमा सङ्गीतज्ञ बन्ने भूत पनि सवार भयो। उनले लेखपढको काम चटक्क छोडेर अब सङ्गीत सिक्ने काममा आफ्नो सम्पूर्ण समय दिन थाले। यसो गर्दा गर्दै उनको जीवनको लामो समय बितिसकेको थियो। उनी न त धनी बन्न सफल भए, न त विद्वान नै बन्न सके। सङ्गीतको क्षेत्रमा पनि उनले खासै केही गर्न सकेनन्। आफ्नो अवस्था देख्दा देख्दै उनी बडो दुखी भए। आफ्नो दुःख मोचनका लागि उनी एक महात्माको शरणमा पुगे। उनले महात्मासँग आफ्नो बारेमा बताए र आफ्नो दुःखबाट मुक्तिको उपाय बताइदिन अनुरोध गरे। उनको समस्या सुनिसकेपछि महात्माले हल्का मुस्कुराएर भने, बाबु, यो चमक धमकपूर्ण दुनियाँमा तिमी जहाँ जहाँ पुग्छौ त्यहाँ कुनै न कुनै आकर्षण पक्कै भेट्छौ। जबसम्म तिमी कुनै एक निश्चित लक्ष्य लिएर त्यसमा लागि पर्न सक्दैनौ तबसम्म सफलता तिमीबाट कोसौँ टाढा रहन्छ। तर जब जब तिमी कुनै निश्चित लक्ष्य लिएर त्यसैको साधनामा लीन हुन्छौ तब सफलता तिमीलाई खोज्दै आउनेछ। अन्यथा निरन्तर लक्ष्य परिवर्तन गरिरह्यौ भने तिमी यो संसारको झमेलामा फसिरहन्छौ र त्यसैको चक्कर काटिरहन बाध्य हुनेछौ। महात्माको उपदेशले उनका आँखा खुले। त्यहाँबाट विदा भएर घर फर्किए र एउटा निश्चित लक्ष्य बनाएर त्यसैमा साधनारत रहे भनेर यो आजको प्रसङ्ग थियो। ठ्याक्कै हाम्रा क्लब हाउसका फेकेहरूलाई पनि ट्याक्क मिल्ने, यो कम्पनी बढो भनेर उफ्रेर किनिएको छ, खाता आउँदा घटेको छ, फेरि अर्को बढो भनेर किनिएको छ, फेरि स्टपलस गरेको छ, बडो गाह्रो छ। अब यहाँ एउटा प्रेरक प्रसङ्ग आएको रहेछ। जो जो केटीहरू कम कपडा लाउँछन् उनीहरूको लागि एक पिताबाट समर्पित एउटी छोरीलाई उसको बाबाले आइफोन गिफ्ट दिनुभयो।
भोलिपल्ट बाबाले छोरीलाई सोध्नुभयो, प्यारी छोरी, आइफोन मिलेपछि तिमी सबैभन्दा पहिला के गर्यौ? छोरीले भनिन्, बाबा मैले स्केच गार्ड र कभरको अर्डर दिएँ। बाबाले भन्छन्, तिमीलाई यस्तो गर्न कसले बाध्य गर्यो? कसैले बाध्य गर्यो? छोरीले भन्छन्, होइन, कसैले पनि गरेन। बाबाले फेरि भन्छन्, आइफोन निर्माता कम्पनीको बेइज्जत गरेको जस्तो लाग्दैन तिमीलाई? छोरी फेरि भन्छन्, लाग्दैन, बल्कि निर्माता स्वयंले नै कभर र स्केच गार्ड लगाउन सल्लाह दिएको थियो। फेरि बाबा भन्छन्, ए त्यसो भए त आइफोन नै देख्नमा खराब देखिन्छ होला, त्यसै कारण तिमीले कभर मगाएको होला होइन? फेरि छोरी भन्छन्, होइन, परन्तु आइफोन खराब नहोस् भनेर मगाएको हो बाबा। फेरि बाबा भन्छन्, त्यसो भए कभर लगाउँदा त्यसको सुन्दरतामा कमी आयो। छोरी भन्छन्, आएन हजुर, यसको विपरीत कभर लगाउँदा आइफोन अझ धेरै सुन्दर देखिन्छ। अब पिताले छोरीलाई स्नेह प्रेमले हेर्दै भन्नुभयो। फेरि छोरी भन्छन्, आइफोन भन्दा पनि ज्यादा महँगो र सुन्दर त तिम्रो शरीर हो र यो घरको र हाम्रो इज्जत पनि हो। हाम्रो तिमी यो शरीरको अङ्गलाई कपडाले कभर गर्दा शरीरको सुन्दरता अझ धेरै बढ्छ। छोरीसँग बाबाको यो कुराको कुनै जवाब थिएन, थियो त केवल आँखामा आँसु। प्रिय दिदीबहिनीहरूसँग नम्र निवेदन, हाम्रो संस्कृति, संस्कार र अस्मितालाई बनाइराख्नुहोला है। कोही न कोही त यो पोस्टलाई गाली दिनेहरू पनि हुन सक्छन्, तर कोही न कोही त यसलाई राम्रो पनि भन्न सक्छन् भनेर यो प्रसङ्ग पठाउनु भएको थियो। कतिको यहाँलाई चित्त बुझ्यो, म त पढ्ने मान्छे हो, पढेर सकेँ। यो पठाउने व्यक्तिलाई पनि धेरै धेरै धन्यवाद भन्दै कविवरको कवितातिर लागौँ। 41 मिनट अगाडि दुईवटा छोटा कविता आएका छन्, त्योभन्दा अगाडि हिजोको छ। सुतेर बसे हुन्छ घरमा, सुतेर बसे हुन्छ घरमा, गणतन्त्र फाल्न दुःख गर्नु पर्दैन राजावादीले। सुतेर बसे हुन्छ घरमा, गणतन्त्र फाल्न दुःख गर्नु पर्दैन राजावादीले। 2/3 छ हामीसँग, हामी आफै फालिदिन्छौँ टुकी बालेर, ठेलागाडामा हालेर, उत्तानो पारेर, त्रिशुलीमा झारेर, दास ढुङ्गा नै रै जनता हेरेको हेरै भन्ने यो कविता थियो हिजोको। अब आजको तातो छ, हामी यत्रा यत्रा भ्रष्टाचार त एक्लै बोक्छौँ, नाथै एउटा ऐन बोक्न किन चाहिए त्यत्रा शिक्षक भनेर भन्नुभएको थियो। सँगै अर्को छ, माछा जोगाउ आयोगको अध्यक्ष, माछा जोगाउ आयोगको अध्यक्ष बकुल्लो भयो भने के हुन्छ? माछा जोगाउ आयोगको अध्यक्ष बकुल्लो भयो भने के हुन्छ? म रङ बदल्दिन भनेर छेपारोले भनिरहन्थ्यो भने के हुन्छ? खानेपानीको जारमा, खानेपानीको जारमा बागमतीको पानी भरियो भने के हुन्छ? मलामी जाँदा नाच्ने गाउने ताली लाउने गरियो भने के हुन्छ? मकै जोगाउन बाँदरलाई, मकै जोगाउन बाँदरलाई मकै बारी गोठालो लायो भने के हुन्छ? कुखुराको खोरमा पाले बनेर स्याल आयो भने के हुन्छ?